In this video we are going to solve one numerical from pressure chapter. If you solve this numerical, then you will be able to solve any part of this type of numerical. So please watch the video completely and practice it many times. The question is like this. An ice block of dimension 60 centimeter into 40 centimeter into 30 centimeter is floating in water of density 1 gram per centimeter cube. If the density of ice is 0.75 gram per centimeter cube, answer the following questions. Find volume of displaced water, volume of ice below water, mass of water displaced, weight of displaced water, volume of ice above water, fraction of volume of ice above water, fraction of ice below water, height or thickness of ice below water, height or thickness of ice above water. This question is the combination of many such different types of question. अब यो एउटा क्वेसनमा चाहिँ सबै थरीको क्वेसनको कम्बिनेसन, यो क्वेसनलाई चाहिँ सबै थरीको क्वेसनको कम्बिनेसन भन्न सकिन्छ। त्यही भएर यो एउटा क्वेसन गर्न सकियो भने योसँग रिलेटेड यो जस्तै खालको अरू सबै न्युमेरिकल्सहरू पनि हामी सल्भ गर्न सक्छौँ। ल अब सुरु गरौँ न्युमेरिकल गर्न। सुरुमा चाहिँ यहाँ दुईटा पार्ट बनाइदिने, यतापट्टि आइस यतापट्टि डिस्प्लेस वाटर। यतापट्टि आइसको भोल्युम र डेन्सिटी लेखिदिने, अर्को साइडमा डिस्प्लेस वाटरको डेन्सिटी र भोल्युम लेखिदिने। अब आइसको भोल्युम त क्वेसनले नै दिएको छ, त्यो भनेको 60 इन्टु 40 इन्टु 30, यो डाइमेन्सन्सहरू दिएको भयो, लेन्थ ब्रेथ हाइट दिएको छ है, क्युबोइड हो, त्यही भएर भोल्युम भनेको length into breadth into height हुन्छ, 60 इन्टु 40 इन्टु 30, त्यो भनेको चाहिँ अब 72,000 सेन्टिमिटर क्युब आउने भयो। अनि त्यसपछि आइसको डेन्सिटी पनि क्वेसनले नै दिएको छ, 0.75 ग्राम पर सेन्टिमिटर क्युब। अनि अर्को साइडमा डिस्प्लेस वाटर, डिस्प्लेस वाटरको डेन्सिटी दिएको छ 1 ग्राम सेन्टिमिटर क्युब, भोल्युम निकाल्नुपर्ने है। अब यहाँ चाहिँ यो सिजिएस युनिट्सहरूलाई एसआई युनिटमा चेन्ज गरेर राख्नु पर्दैन यस्तो खालको क्वेसनमा, किन भन्दाखेरि यहाँ सबै सिजिएसमै दिएको छ, त्यही भएर हामीले एन्सर निकाल्दाखेरि पनि सिजिएसमै निकालेर त्यतिकै छोडिदिन सक्छौँ। यसलाई फेरि केजी पर मिटर क्युब अथवा सेन्टिमिटर क्युबलाई मिटर क्युबमा चेन्ज गरेर राख्नु पर्दैन। त्यसपछि के लेख्ने त, according to law of flotation, law of flotation अनुसार चाहिँ कुनै पनि अब्जेक्ट यदि फ्लोट गरिरहेको छ भने त्यसको आफ्नो वेट र त्यसले डिस्प्लेस गर्ने लिक्विडको वेट चाहिँ बराबर हुन्छ। त्यही भएर यहाँ यो कन्डिसनमा पनि वेट अफ आइस अथवा weight of floating body is equal to weight of water displace हुन्छ। अब वेटको फर्मुला त हामीलाई थाहा छँदैछ, हामीले च्याप्टर 1मै पढिसकेका छौँ वेटको फर्मुला। वेट भनेको चाहिँ mass into acceleration due to gravity हुन्छ। त्यही भएर यहाँ weight of floating object, weight of floating body अथवा आइसको ठाउँमा चाहिँ एम वान इन्टु जी अनि अर्को साइडमा चाहिँ एम टू इन्टु जी लेखिदिन सक्छौँ। अब जी जी दुवै साइडमा क्यान्सल हुन्छ। अब त्यसपछि मासको फर्मुला युज गर्ने, मासको फर्मुला भनेको डेन्सिटी इन्टु भोल्युम, त्यही भएर D one into V one is equals to D two into V two आउँछ। यसबाट चाहिँ हामीले भी टू निकाल्न सक्छौँ। भी टू भनेको 54,000 सेन्टिमिटर क्युब आउँछ। यो 54,000 सेन्टिमिटर क्युब भनेको भी टू, भी टू भनेको के हो त? भी टू भनेको चाहिँ भोल्युम अफ डिस्प्लेस्ड वाटर हो है। भी टू भनेको के हो? भोल्युम अफ डिस्प्लेस्ड वाटर भनेपछि भोल्युम अफ डिस्प्लेस्ड वाटर चाहिँ 54,000 सेन्टिमिटर क्युब आयो। अब भोल्युम निकालेपछि volume of ice below water पनि निकाल्नु पर्यो। अघि न भी टू भनेको चाहिँ भोल्युम अफ डिस्प्लेस वाटर भयो, अब volume of ice below water पनि त्यति नै हुन्छ। त्यस्तो किन हुन्छ भन्दाखेरि कुनै पनि अब्जेक्टलाई यदि हामीले फ्लोट गरायौँ रे अथवा डुबायौँ रे, डुबाउँदाखेरि यदि पुरै डुब्यो भने त्यसको भोल्युम जति छ नि त्यसले डिस्प्लेस गर्ने लिक्विडको भोल्युम पनि त्यति नै हुन्छ। यहाँ आइस फ्लोट गरिरहेको छ, आइस फ्लोट गर्दाखेरि त्यसको केही पार्ट मात्र पानी बाहिर छ, केही पार्ट पानी भित्र पनि छ है, केही पार्ट चाहिँ पानी बाहिर छ, केही पार्ट चाहिँ पानीभित्र छ। अब जति भोल्युम आइसको जति भोल्युम पानीभित्र छ नि त्यति नै लिक्विड चाहिँ त्यसले डिस्प्लेस गरेको हुन्छ। यो कन्डिसनमा चाहिँ वाटर, त्यही भएर volume of ice below water भन्नु र भोल्युम अफ वाटर डिस्प्लेस भन्नु एउटै हो। यस्तै खालको लजिक चाहिँ हामी यस्तै खालको अरू क्वेसनहरूमा पनि लगाउन सक्छौँ। सबै अब्जेक्ट्सहरूको लागि चाहिँ यो नै हुन्छ। Parts of object inside water is equal to volume of liquid displace, volume of object inside water is equal to volume of liquid displace. यही कुरा चाहिँ हामी अरू न्युमेरिकल्सहरूमा पनि लगाउन सक्छौँ। त्यसपछि मास अफ डिस्प्लेस वाटर कसरी निकाल्ने त? मास निकाल्ने फर्मुला अघि नै पनि हामीले युज गरेको थियौँ, त्यो भनेको डेन्सिटी इन्टु भोल्युम। यहाँ पनि मास अफ डिस्प्लेस वाटर भनेको D two into V two, D two भनेको त क्वेसनले दिएको छ 1, भी टू भनेको भर्खर निकालेको 54,000, त्यही भएर 1 इन्टु 54,000 गर्दाखेरि 54,000 नै आउँछ, 54,000 ग्राम।
युनिटहरू मिस्टेक हुनसक्छ, त्यही भएर राम्रोसँग ध्यान दिने। 54,000 ग्राम भयो। यसलाई यदि केजीमा लग्ने हो भने डिभाइड बाई 1000, त्यो भनेको 54 केजी हुन्छ है, 54 केजी। अब वेट अफ वाटर डिस्प्लेस निकाल्नु पऱ्यो। फेरि वेट अफ वाटर डिस्प्लेस निकाल्दाखेरि चाहिँ फर्मुला त्यही हो, mass into acceleration due to gravity। त्यही भएर एम टू इन्टु जी गर्ने। एम टू भनेको 54। यहाँ चाहिँ अब वेट निकाल्दाखेरि चाहिँ यसलाई एसआई युनिटमा लग्नु पऱ्यो, 54 मात्र लेख्नु पऱ्यो डिभाइड बाई 1000 गरेर। यहाँ चाहिँ किन चेन्ज गरेको, किनकि 9.8लाई त हामी चेन्ज गर्न सक्दैनौँ नि, 9.8 त एक्सेलरेसन ड्यु टु ग्राभिटी हो, त्यो त एसआई युनिटमा छ। त्यसको लागि अब यहाँ 54,000लाई चेन्ज गरेर 54 मात्र बनाउनु पऱ्यो। 54 इन्टु 9.8 गर्दाखेरि 529.2 न्युटन आउँछ। यो चाहिँ वेट अफ वाटर डिस्प्लेस भयो। त्यसपछि volume of ice above water, volume of ice inside water त अघि नै हामीले निकालिसक्यौँ। अब volume of ice above water निकाल्नु पऱ्यो भने चाहिँ total volume minus volume of ice under water, below water गर्न सक्छौँ। त्यो भनेको 72,000 minus 54,000, 72,000 minus 54,000 गऱ्यो भने चाहिँ 18,000 आउँछ। 18,000 सेन्टिमिटर क्युब भनेको चाहिँ volume of ice above water भयो। त्यसपछि अर्को एउटा निकाल्न भनेको छ, त्यो के भन्दाखेरि fraction of volume of ice above water, कति पार्ट है, त्यो आइसको कति पार्ट चाहिँ पानी बाहिर छ त्यो निकाल भनेको छ क्वेसनले। त्यो निकाल भनेपछि फर्मुला त्यसको लागि पनि छ, volume of ice above water upon total volume of ice है। आइसको कति भोल्युम पानी बाहिर छ त्यसलाई चाहिँ टोटल भोल्युमले डिभाइड गर्यो भने चाहिँ के आउँछ भन्दाखेरि फ्र्याक्सन अफ अथवा parts of ice above water, कति पार्ट आइसको कति पार्ट चाहिँ पानी बाहिर छ निकाल्नु पर्यो भने यसरी गर्न सक्छौँ। त्यो भनेको 18,000 divide by 72,000 गर्ने। अब माथि र तल काटेपछि चाहिँ 1/4 आउँछ। भनेपछि 4 भागमध्ये एक भाग चाहिँ पानी बाहिर रहेछ। अब पानीभित्र कति भाग छ त त्यो निकाल्नु पर्यो भने हामी सिधै टोटल माइनस 1/4 गर्न सक्छौँ। टोटल भनेको चाहिँ 1 हो, फ्र्याक्सनमा टोटल भनेको 1 हुन्छ। 1 माइनस 1/4 गर्दाखेरि 3/4 निस्किन्छ। त्यसरी पनि गर्न सक्छौँ। यहाँ मैले अलिकति अर्कै तरिका युज गरेको छु। यहाँ पनि माथिको जस्तै fraction of volume of ice below water निकाल्नु पर्यो भने चाहिँ volume of ice below water upon total volume of ice। Volume of ice below water भनेको 54,000, 54,000 upon 72,000 गऱ्यो भने चाहिँ त्यहाँ पनि काटेपछि 3/4 आउँछ। 3/4 पार्ट्स चाहिँ भनेपछि पानीभित्र रहेछ है। 4 भागमध्ये 3 भाग चाहिँ पानीभित्र छ, एक भाग पानी बाहिर छ। अब height of ice above water निकाल्नु पर्यो रे लास्टमा। Height of ice above water निकाल्नु पर्यो भने चाहिँ हामी 3/4 इन्टु 30 गरिदिन सक्छौँ। बुझ्यो? 3/4 भनेको के हो त? Fraction of volume of ice below water पनि हो। त्यही भएर 3/4 इन्टु 30, 30 भनेको हाइट अफ आइस है, हाइट अफ आइस ब्लक हो, 30 सेन्टिमिटर क्वेसनले नै दिएको छ। त्यही भएर 3/4 इन्टु 30 गर्दाखेरि त्यहाँ डिभाइड गर्दाखेरि चाहिँ 22.5 सेन्टिमिटर आउँछ। त्यो भनेको चाहिँ height of ice above water भयो। अब height of ice above water, यो चाहिँ height of ice below water हो, अबोभ वाटर होइन, यो चाहिँ बिलो वाटर भयो। Height of ice below water चाहिँ यसरी निकाल्न सक्छौँ। अब height of ice above water निकाल्नु पर्यो भने चाहिँ 30 माइनस 22.5 गर्ने, बुझ्यो? 30 माइनस 22.5 गर्ने, त्यस्तो गर्दाखेरि चाहिँ 7.5 आउँछ। 7.5 भनेको चाहिँ height of ice above water भयो। Okay, if you have understood the numerical, then please subscribe the channel and share this video with your friends.